नमस्कार दर्शकवृन्द, म रुद्र अधिकारी, मेरो युट्युब च्यानल अविरल यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज मिति 2079 असार 20 गते नेपाल प्रज्ञा प्रतिष्ठानको देवकोटा कक्षामा नेपाल प्रज्ञा प्रतिष्ठान दर्शन शास्त्रद्वारा आयोजित तन्त्रविध्या र स्नायुविज्ञानकाे अन्तरसम्बन्ध विषयक विचार गाेष्ठी सम्पन्न भयो। सो कार्यक्रमको अध्यक्षता नेपाल संस्कृत विद्यालयका पूर्व कुलपति प्राध्यापक शिवहरि भट्टराई मरहट्टाले गर्नुभएको थियो भने अन्य अतिथिहरूमा र वक्ताहरूमा हुनुहुन्थ्यो नेपाल प्रज्ञा प्रतिष्ठानका सम्माननीय कुलपति श्री गङ्गा प्रसाद उप्रेती, माननीय उपकुलपति श्री डाक्टर जगमोहन गुरुङज्यू, सदस्य सचिव श्री प्राध्यापक जगत प्रसाद उपाध्यायज्यू, प्राध्यापक विद्यानाथ उपाध्यायज्यू, प्राध्यापक डाक्टर कृष्ण कुमार ओलीज्यू, प्राध्यापक डाक्टर रत्नराज पौडेलज्यू, डाक्टर प्रदीप गेवालीज्यूका साथै अन्य व्यक्तित्वहरू हुनुहुन्थ्यो। प्रस्तुत छ सोही कार्यक्रमका केही झलकहरू।
भर्चुअल माध्यमबाट थप्पै विचार गोष्ठीको आयोजना पनि गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र यसभन्दा अगाडि गत हप्ता अथवा एक दुई हप्ता अगाडि मात्रै पनि हामीले सार्थक जीवन र मृत्युका बारेमा विचार गाेष्ठी आयोजना उहाँले पढ्ने गर्नुभएको छ, साधना गर्ने गर्नुभएको छ, पटक पटक चाहिँ अभिरुचि प्रदर्शन गर्ने गर्नुभएको छ। खोज्दै विद्यानाथ गुरुको घर खोज्दै पनि उहाँ चाहिँ पुग्नु भएको छ। र उहाँहरू दुईजना यहाँ के के ओली डाक्टर साहबले यस्तो कार्यक्रम गर्न पाए हुन्थ्यो भनेर पटक पटक मसँगको भेटमा मैले पनि यो चिकित्सकीय परामर्श लिनुपर्दा सबभन्दा पहिलो फोन उहाँलाई गर्छु, दुःख दिने गरेको छु। विद्यानाथ गुरुको चाहिँ गत वर्ष अलिक जटिल समस्या थियो, सबभन्दा पहिले उहाँलाई नै सोधेर उहाँले बडो त्यो कोभिडको बेलामा, लकडाउनको बेलामा उहाँकै परामर्शमा विद्यानाथ गुरुको उपचार चाहिँ घरमै सहायक चिकित्सा पठाइदिएर उपचार गरिदिनु भएको थियो के के ओली डाक्टर साहबले। त्यस कारणले यो आधुनिक चिकित्सा विशेष गरेर स्नायु चिकित्सा विज्ञान र हाम्रो तन्त्र विद्या अन्तर्गत रहेका विभिन्न पक्षहरूका बिचमा कहाँनिर सम्बन्ध छ, कहाँनिर सम्बन्ध जोड्न सकिन्छ, जोडिएको छ, त्यसको खोजी गर्नुपर्छ र तन्त्र विद्या र आधुनिक चिकित्साका बिचमा रहेको सम्बन्धलाई बाहिर ल्याएर त्यसलाई अनुसन्धानको विषय बनाएर, अब हामीले गोष्ठीको विषय त बनाइसक्यौँ, अनुसन्धानको विषय बनाएर, प्रकाशनको विषय बनाएर त्यसबाट आधुनिक चिकित्साका क्षेत्रमा, स्नायु चिकित्साका क्षेत्रमा क्रियाशील डाक्टरहरू जो नव उत्पादन पनि भइराख्नु भएको छ, उहाँहरूलाई भविष्यका दिनमा मार्गदर्शन पनि गर्ने, उत्प्रेरित पनि गर्ने र अनि स्नायुबाट।
त भनेपछि अर्को कुरो चाहिँ गुरुजीसँग मेरो संवादै पनि भएको थियो यो कुरा। राज्य पद्धतिको भूमि हिमाल हो, यो कुरोलाई हामीले चाहिँ भुल्नु पनि भएन। हामीले यहाँ कसैले यहाँ धनराशि र उसको कुरा भएन, किनभने यो यहाँ भगवान मृत्युञ्जयको यहाँ त्यसै यहाँ मैले फोटो यहाँ राखेको छैन, उहाँको यो विग्रह हो, भगवान पशुपति महामृत्युञ्जयको यो विग्रह।
सामूहिक रूपबाट तन्त्र भने के हो? जस्तो गौ भन्यो, गाई भन्यो, गाई गौ शब्दबाट गाई भन्ने बुझिन्छ, त्यो गाई वस्तु बुझिन्छ। तर गौ भन्ने शब्द चाहिँ वास्तविक त्यसको अक्षरबाट चाहिँ त्यो हिँड्ने एउटा कुनै चिजलाई मात्रै बुझाउँछ। त्यस्तो खालको रुढ भने त्यो सम्मुख शब्दबाट त्यो समयमा के अर्थ झट्ट मान्छेले बुझ्छन्, बुझाउनु पर्छ, त्यस्तोलाई रुढ भन्छन्। त्यो अहिले साधना शास्त्र भयो तन्त्र शब्दको अर्थ चाहिँ। तन्त्रबाट कुनै शक्ति विशेषलाई, देवतालाई र देवताको शक्ति।
अनुभव छ, परमात्माको अनुभव छ, तब त योगी भए, तब त स्वामी भए, नत्र योगीको अर्थ के हो? उसले त समाधान दिने हो, दुःखलाई निवारण गर्ने, तनावलाई निवारण गर्ने, चिन्तालाई निवारण गर्ने, क्रोध मोह अहङ्कार सबैलाई समाप्त गर्ने हामीसँग त्यो टेक्निकहरू छ अथवा विद्या छ। त्यो पनि विद्या हो। जसरी आज तन्त्र विद्या छ, त्यस्तै योग विद्या हो। अनि यस्तो यो विद्याद्वारा नै अविद्या समाप्त हुन्छ, ज्ञानद्वारा नै अज्ञान समाप्त हुन्छ। त्यसकारण ज्ञान प्राप्तिको लागि यो प्रज्ञा प्रतिष्ठान किन त भने ज्ञान प्राप्तिको लागि हो। त आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्दछु र आउने दिनमा मलाई मौका दिनुभयो भने म ध्यानद्वारा यहाँका सम्पूर्ण समस्याको समाधान गर्ने, के अरे तनाव, चिन्ता, क्रोध, लोभ, मोह, अहङ्कारबाट कसरी मुक्ति प्राप्त गर्ने, यी चिजहरू हामी बसी बसी समाधान गर्न सक्छौँ। र यसमा चाहिँ असम्भावना भनेको छँदै छैन, यो सम्भावना छ। यो कार्य हामीबाट होस् र यसले सम्पूर्ण विश्व ब्रह्माण्डलाई कल्याण गर्दछ भन्ने म विश्वास राख्दछु। हरि ओम तत्सत, जय गुरुदेव।
रहन्छ भन्दा प्राज्ञहरूको एउटा मुख्य थलोमा हरेक खालका प्राज्ञहरू र हरेक विषयका व्यक्तित्वहरू यहाँ आउन सक्ने चाहिँ रहेछ। त्यस कारणले गर्दा रिसर्चको माध्यमबाट पनि एउटा के अरे रिसर्चको चाहिँ तर्फबाट अफिसियल हिसाबमा पनि म यो संस्थामा यो मिटिङमा आउँदाखेरि अझै सान्दर्भिक देखिरहेको छु। जस्तै मैले अहिले यहाँ बस्दा बस्दै त्यहाँ केही कुराहरू हेरेँ। म एस्ट्रोलोजीसँग सम्बन्धित विज्ञता त होइन, अथवा स्पिरिचुअल लाइफसँग सम्बन्धित विज्ञता त होइन, औषधिको विशेषज्ञ मात्रै हो। तर मैले यहाँ हेर्दा हेर्दै के देखेँ भने अनुसन्धान भन्ने कुरा चाहिँ यो क्षेत्र।
छौँ। त्यो प्रयास पनि पूर्णतया सफल होइन। अहिलेको विज्ञान चाहिँ भौतिक विज्ञान मात्रै हो, किनकि यहाँ चाहिँ उनीहरूलाई अहिलेसम्म चेतन तत्त्वको ज्ञान छैन। उनीहरू पदार्थ विज्ञानको मात्रै गरिरहेका छन्, म्याटर मात्रै। उनीहरूले भन्छन् म्याटर is first, म्याटरबाट अनिखेर चेतना सुरु हुन्छ। त्यो शरीर भयो, त्यसपछि हाम्रो जुन ब्रेन मस्तिष्क भयो, मस्तिष्कमा जुन स्नायु प्रणाली छ त्यसबाट त्यसको स्वभाव, त्यसको गुण चाहिँ चेतना हो भन्छ। त्यो चाहिँ हाम्रो विचार।
र आध्यात्मिक चिन्तन र आध्यात्मिक परिवेशमा प्रवेश गरेपछि नयाँ नयाँ तथ्य प्राप्त गर्दै गरेको उहाँले चाहिँ सन्दर्भमा हामीसँग आउनुभयो र केही कुरा राख्नुभयो। त्यो कुरा राख्दा हुँदै के थियो भने के विज्ञानले, भौतिक विज्ञान जसलाई भनौँ हामी, को आविष्कारले धेरै चिज गर्यो, विशेष गरी चिकित्सा क्षेत्रमा धेरै चिज गर्यो र तर गरे पनि त्यो सबै पूर्ण त भएन, पूर्ण त हुँदो रहेछ। र पूर्णता प्राप्त गर्नका निम्ति अरू हामीसँग केही ज्ञानका साधनहरू छन्, ती साधनहरू जो आध्यात्मिक परिवेशमा निर्माण भएका विचारहरू छन्, ती विचारको आफ्नै महत्त्व छ। त्यसैले यी दुई चिजको बिचको अन्तर्सम्बन्ध खोज्नका निमित्त हामी केही बहस सुरु गरौँ।
अब यो मुटु रोग विशेषज्ञ डाक्टर साहबको कुरा सुन्यौँ, उहाँले मुटुको रोग कसरी, मुटुमा रोग कसरी हुन्छ, त्यसको निदान कसरी हो भन्ने भन्नु भएन, दर्शनको कुरा गर्नुभयो। मुटुको रोग कसरी बिमारी निको बनाउने, डिभाइन थेरापी। अहिले दुर्गा कवचबाट पनि हाम्रो शरीरमा यो देवताले रक्षा गर्नु, यो देवताले रक्षा गर्नु, यो हृदय ललिता देवी, हृदयमा ललिता देवीले रक्षा गरून् भन्ने छ। ललित र सहस्रनाम त्रिपुर सुन्दरीको हजारवटा स्तोत्र भएको छन्दमा छ, दक्षिण भारतमा प्रयोग भयो त्यो। आफूले फर्र चाहिँ वाचन गर्ने होइन, त्यसको क्यासेट पाइन्छ, छन्दबद्ध गरेर चाहिँ नि वाचन भएको। बिरामीको कोठामा मधुरोसँग हृदय ललिता देवी के अरे ललिता सहस्रनाम त्यसको मधुर आवाज सुन्यो भने त्यसको इको इथरबाट त्यो मुटुको रोग निको हुन्छ, ललिता सहस्रनाम। त्यस्तो विधि छैन। त्यस कारणले अब यो चाहिँ तन्त्रशास्त्रको चाहिँ कुरोहरूको कुरा भयो। अनि अब यहाँ चाहिँ नि अहिले पुरुष श्रीमान श्रीमतीमा कमजोरी भयो, कसो कमजोरी भयो, कसो कमजोरी, गर्भाधान हुन सक्दैन। अनेक औषधि गर्नुभएको छ तपाईँहरूले, डाक्टरहरूले टेस्ट ट्युब बेबी गरेको छ, त्यो टेस्ट ट्युब बेबी पनि सफल हुँदैन भने।
पनि पुरा गर्नेतिर हामी अवश्य एउटा सफलता पाउन सक्नेछौँ। प्रज्ञा प्रतिष्ठानका अभियानहरू पनि प्राज्ञिक अभियानहरू अगाडि बढाउन अवश्य नै मद्दत मिल्नेछन् भन्ने मैले अपेक्षा गरेको छु। र यिनै भावनाका साथ आफ्ना भनाइ अन्त्य गर्नुभन्दा अगाडि मलाई आज यो अवसर प्रदान गर्ने प्रज्ञा प्रतिष्ठानका, नेपाल प्रज्ञाप्रतिष्ठानका पदाधिकारीहरू, कुलपतिज्यू, उपकुलपतिज्यू, सदस्य सचिव र सम्पूर्ण प्राज्ञ समुदायलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।